सभापति बिनाको रासपा पोसिबलै छैन, हामीले सोचेको पनि छैनौँ।
हाम्रो सभापतिप्रति हामीलाई पूर्ण विश्वास छ।
हामी हाम्रो सम्पूर्ण विश्वास, हाम्रो एकबद्धता, हाम्रो पार्टीप्रतिको प्रतिबद्धता र कटिबद्धता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व गरिरहनुभएका सभापति रवि लामिछानेमाथि हामी निर्धक्क भएर हामी यो चिज चाहिँ यहाँनिर विश्वसनीयताको चाहिँ तपाईहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, जाहेर गर्न चाहन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशले चाहिँ सभापतिको विकल्प खोजेको होइन।
हाम्रो पार्टी सभापति रवि लामिछानेको विकल्पका बारेमा र अल्टरनेटको बारेमा हामीले सोचेका पनि छैनौँ, त्यो कुरा हामीले उठाएका पनि छैनौँ।
सभापतिको जीको विकल्प छैन, हाम्रो सभापति रवि लामिछाने नै हुनुहुन्छ।
सातवटै प्रदेश सभापतिको साथमा छौँ, उहाँप्रति विश्वास छौँ र उहाँको लिडरसिप मात्र रवि लामिछानेको लिडरसिपबाट आज हामी 101 योद्धाहरू पाएका छौँ।
विकल्प त भर्खरै सुरु भएको छ त, उहाँको काम हेर्नै छ, उहाँले देश चलाएको हामीले हेर्नै छ, उहाँले सक्नु भएन भने त्यसपछि विकल्प हेर्ने हो, उहाँले पार्टी चलाएको हेर्नै छ, एउटा चुनावमा जानै छ, त्यसपछि त बल्ल सभापतिको विकल्प। अहिले त उहाँको कामै हेर्न छ हामीले।
हामी खुल्ला बहस गर्छौँ, अरू पार्टीमा नेतृत्वको बारेमा कुरा गर्नै नपाउने भन्ने पनि हाम्रो पार्टीमा हुँदैन।
उहाँ आजसम्म हाम्रो सभापति हो, भोलि पनि उहाँ सभापति हो।
हाम्रो सभापति तपाईँहरू जस्तै क्यामराम्यान भएर उहाँले सिधा कुरा जनतासँगको कार्यक्रम सञ्चालन गर्नुभएको थियो। तहिलेदेखि नै ती मुद्दाहरू उठाएर आउनुभएको थियो। हजारौँ चेलीबेटीहरू उद्धार गरिरहेको अवस्थामा, भ्रष्टाचार विकृति विसङ्गति विरुद्धमा आवाज उठाइरहेको अवस्थामा त्यही मुद्दालाई यो अहिले चाहिँ त्यही चाहिँ मुद्दालाई अहिले पार्टीगत तरिकाले चाहिँ राजनीतिबाट चाहिँ यसलाई समस्या समाधान गर्नुपर्छ भनेर अहिले पार्टी अझै 101 नेतृत्वहरू आएर चाहिँ युवाहरूको एउटा सङ्गठन संस्थागत रूपमा एउटा पार्टी खोलेर अहिले हामीले चाहिँ अगाडि आइरहेको अवस्थामा छोटो अवधिमा 21वटा 20जना 21जना हुँदा 19जना सांसद मान्यज्यूहरू हाम्रो संसदमा पुगेको छ। तपाईँहरूको क्यामेराबाट उहाँहरूले उठाएका आवाजहरूले आज संसद हल्लिएर लास्टमा अन्तिममा यो अति भइसकेपछि यहाँसम्म आउनु कुरा आज जेनजी आन्दोलनको यो ऐतिहासिक सफलतामा पनि भन्नै पर्दाखेरि भ्रष्टाचार विरुद्धमा कुन काण्ड नआएको दिन हुँदैन थियो, कमिसन नआएको दिन हुँदैन थियो, सहकारी ठगीमा परेका कुराहरू चाहिँ दिन बिराएर आइरहेको अवस्थामा यी मुद्दाहरू उचालिरहेको अवस्थामा कसले उठाएको थियो भन्दाखेरि त रासपाको मान्यज्यूहरूले थियो। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले यस्तो भन्नै पर्दाखेरि चाहिँ अहिले यो देशको यो समग्र यो परिस्थितिले गर्दाखेरि अहिले हाम्रो चाहिँ राजनीतिक प्रतिशोध साधेर जुन तरिकाले तथ्यहीन कुरामा पनि प्रमाण बिना जेलमा बस्नुपर्ने बाध्यता जसरी आज सभापतिको आइरहेको, सभापतिज्यूमाथि आइरहेको छ, यो अवस्थामा हामी सातै प्रदेश चाहिँ एक भएर अगाडि बढ्नेछ। सभापति बिनाको रासपा पोसिबलै छैन, हामीले सोचेको पनि छैनौँ। हो, अलिकति अब नेतृत्वभित्रमा अलिकति तलबाट उठाएका आवाजहरू हामीले चाहिँ केन्द्रमा ल्याएर यो मेरो कुराहरू चाहिँ केन्द्रमा राखिदिनुहोस् है भन्या हुन्छ। ती कुराहरूलाई हामीले चाहिँ एकमुष्ट पारेर बुँदागत रूपमा हामीले केन्द्रमा ल्याएर तलको वडा, किनभने सबैभन्दा पार्टीको मजबुत किल्ला भनेको हाम्रो वडा हो। वडाको आवाजहरूलाई हामीले सम्बोधन गराउनुपर्छ केन्द्रमा ल्याएर। त्यसले गर्दाखेरि हामीले ती उठेका आवाजहरूलाई के अरे विषयगतहरूलाई उहाँहरूको भनाइहरूलाई समस्त रूपमा हामीले सङ्गठन गरेर अहिले चाहिँ पार्टीमा ल्याएर हामीले केन्द्रमा बुझाएको हौँ। व्यक्तिगत धारणा अझ आउन बाँकी छ, अहिले हाम्रो बैठक हुँदैछ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु तपाईँको मिडियातर्फबाट, मिडियाबाट, तपाईँको मिडिया पनि एउटा देशलाई एउटा सही सत्य समाचार सम्प्रेषण गर्नुको लागि तपाईँहरूको ठुलो योगदान छ, ठुलो हात छ। यसले गर्दाखेरि अनर्गल समाचारमा धेरै चाहिँ के भन्छ नि, धेरै नलागौँ, सही सत्य कुरा के छ कसो छ त्यसलाई चाहिँ बुझेर कुरा त यो रहेछ है भनेर जनतामाझ पुऱ्याइदिनु हुन पनि म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ परिचय दिन बिर्सेछु, म चाहिँ कोशी प्रदेशको कार्यवाहक सभापति सरिन तामाङ भनेर चाहिँ परिचय दिन चाहेँ। धन्यवाद हजुर।
म इन्जिनियर तपेश्वर यादव, मधेस प्रदेशको सभापति हाल पार्टीको। सर्वप्रथम अहिलेका जुन यो राजनीतिक घटनाक्रम घटेको छ त्यसप्रति केही कुरा हाम्रो प्रदेशको धारणाहरू आजको बैठकमा हामीले राखेका थियौँ। त्यसमा चाहिँ हाम्रो बुझाइ चाहिँ स्पष्ट छ, जुन भ्रष्टाचारको विरुद्धमा हाम्रो पार्टी स्थापना नै भएको हो, जुन अहिले राजनीतिक आक्रमणताको विरुद्धमा हाम्रो पार्टी सभापतिले पार्टी स्थापना गर्नुभएको हो, त्यही आवाज उहाँले दिनुभएको जागरुकता, उहाँले यो पुराना पार्टीहरूको जुन भ्रष्टाचारको काण्डहरू र जुन चेतना ल्याउनु भयो समाजमा, त्यसकै उपज हो आजका हाम्रा भाइ बहिनीहरू जेनजी पुस्ताहरूले यी पुराना दलका जड उखाडेर फालेका छन्। र त्यही कारण अहिले विभिन्न मिडियाहरूमा यो परिचालित ढङ्गले केही कार्यकर्ताहरूबाट चरित्र हत्या हुने गरी सभापतिको विकल्प खोज्यो, प्रदेशबाट यस्तो आवाज उठ्यो भन्ने कुराहरू आएको छ। हामी तपाईँहरूलाई के आश्वास गर्न चाहन्छौँ भने हाम्रो सभापतिप्रति हामीलाई पूर्ण विश्वास छ। जति पनि झुठा मुद्दाहरू लागेको छ अहिलेसम्म एउटा पनि प्रमाणित गर्न सकेको छैन। त्यस्तै प्रकृतिका मुद्दामा अन्य पार्टीका झोलेलाई उन्मुक्ति दिएको छ, आजै आएर आजै बहस गरेर आजै छोड्ने काम गरेको छ। तर आज चुनाव घोषणा भइसक्यो, तर पनि हाम्रो सभापतिजीको यो मुद्दाहरूमा चाहिँ तदारुकता देखाइएको छैन। अब बनेको नयाँ सरकारसँग हाम्रो अपेक्षा छ। यो चाहिँ हामी यो भन्दैनौँ यस्तो गर्नुहोस् त्यसो गर्नुहोस्, सत्य तथ्य छानबिन गरेर चाँडोभन्दा चाँडो टुङ्ग्याइदियो भने यो देशको भविष्य बोकेको लिडर एउटाले चाहिँ हाम्रो अहिलेको जो पुस्ताले डिमान्ड गरेको छ त्यो लिडर आएर यो देशको अगुवाई गर्नेछ र मात्र यो देशले जुन अठोट, जुन मिसन र भिजन आजको भाइ बहिनीहरूले बोकेको छ र हाम्रो पार्टीले बोकेको छ, मिलेर अगाडि बढ्ने वातावरण बन्छ। तपाईँहरू अफवाहको पछि नलाग्नु होला। कसैले केही मिडियामा छाप्यो भने तपाईँहरूले एउटा अनुरोध के छ भने सम्बन्धित व्यक्तिको सम्पर्क गरेर मात्रै त्यसको कुराहरू छापिदिनु होला। एउटा मिडियाले छापिदियो केही गलत न्युज भने सबैले त्यो नफैलाइदिनु होला भन्ने अनुरोध छ। र हामी सातवटै प्रदेश, कोशी प्रदेश, मध्य प्रदेश लगायत सातवटै प्रदेश सभापतिको साथमा छौँ, उहाँप्रति विश्वस्त छौँ र उहाँको लिडरसिप मात्र रवि लामिछानेको लिडरसिपबाट आज हामी 101 योद्धाहरू पाएका छौँ, जुन यी पुराना दलमा छँदै छैन। हेर्नुहोस् न, स्वर्णिम वाग्लेलाई हेर्नुहोस्, तोसीमा कार्कीलाई हेर्नुहोस्, सविता गौतीलाई हेर्नुहोस् र 101 नेतृत्व आज युवाहरू इन्जिनियर प्रकाश विष्टलाई हेर्नुहोस्, म आफै यहाँ छु, हाम्रा सभापतिजीहरू 101 हुनुहुन्छ, हाम्रो केन्द्र समितिमा होनहार साथीहरू हुनुहुन्छ। तपाईँहरूले आश गरेको यही पात्रहरू होइन त? र यसमा हामी अझै पनि देशका होनहार साथीहरू जोड्ने अभियानमै छौँ र यो अभियानलाई बिथोल्ने प्रयासहरू भइरहेको छ, लाञ्छित लाउने, कलङ्कित गर्ने प्रयासहरू भइरहेछ, हुनेछ। यो पुराना दलहरूले गरि नै रहनेछन्। पुराना दलबाट एउटा सुनियोजित तरिकाले भविष्यमा पनि हुनेछ, त्यसमा तपाईँहरू सचेत रहनुहोला र हामी सबैजना एकमुष्ट भएर एकजुट भएर मात्रै अगाडि बढे मात्रै हामीले सोचेको आँटेको देश बनाउन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन। त्यसमा पनि बागमती प्रदेशको हिसाबले भन्दै गर्दाखेरि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जति पनि आएका छौँ र यो पार्टी 70 वर्ष 60 वर्ष पुराना भएका 2003 सालदेखि स्थापना भएका काङ्ग्रेसका कुरा होस्, 2006 सालमा स्थापना भएका कम्युनिस्टका कुरा होस्, उहाँहरू जस्तो आजसम्म आएर बिग्रेर नेतृत्वले बारम्बार गल्ती गरेर खत्तम भइसकेको अवस्था हो। त्यसकारण त्यहाँनिर चलेको हावा ती परिवर्तनमा उहाँहरूले सरकार मात्रै 20-30 वर्षसम्म चलाइसकेको अवस्थामा र जेनजी आन्दोलनबाट उहाँहरू बहिर्गमन भएको अवस्थामा, त्यो नेतृत्व असक्षम भएको अवस्थामा यी उठेका प्रश्नहरूको हावा राष्ट्रिय स्वतन्त्र पार्टीमा नि कतै त्यही हो कि भन्ने हिसाबले यो चलाइएको हावामा हामी कदापि विश्वास गर्दैनौँ र हामी त्यसको पक्षमा छैनौँ। हामी सभापतिज्यूलाई पनि र तपाईँहरूलाई पनि यहीँबाट हामी सातै प्रदेशका साथीहरूले हामी ढुक्क सहित हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हामी हाम्रो सम्पूर्ण विश्वास, हाम्रो एकबद्धता, हाम्रो पार्टीप्रतिको प्रतिबद्धता र कटिबद्धता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व गरिरहनुभएका सभापति रवि लामिछानेमाथि हामी निर्धक्क भएर हामी यो चिज चाहिँ यहाँनिर विश्वसनीयताको चाहिँ तपाईँहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, जाहेर गर्न चाहन्छौँ। त्यसकारण यसमा तपाईँहरू बाहिर आएका अन्य कुनै पनि चिजहरूलाई तपाईँहरूले विश्वास नगरिदिनु होला। यसै साथ म एउटा जोड्न चाहन्छु, अहिले भएको जेनजी आन्दोलन रविजीले पार्टी स्थापना गर्ने कालमा नै राष्ट्रिय स्वतन्त्र पार्टी विधिको शासन, सामाजिक न्यायसहितको समानता, योग्यता र कर्मशीलता, राष्ट्र निर्माणमा समर्पणता र भ्रष्टाचारप्रति शून्य सहनशीलता, यस्ता मुद्दाहरू, वैयक्तिक स्वतन्त्रता र मानव अधिकार, यी चिज प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र र मैले तपाईँहरूलाई चाहिँ यहाँनिर भन्नै पर्छ, हामी चाहिँ जलवायु पर्यावरणप्रति सचेत रही हरित राष्ट्र निर्माणमा हाम्रो एकबद्धता र अन्तिममा हाम्रो 9वटा प्रतिबद्धता मध्ये हाम्रो सन्तुलित असंलग्न परराष्ट्र नीतिसहितको विश्व शान्ति क्षेत्रप्रतिको हाम्रो कटिबद्धता भनेर यो 9वटा प्रस्तावमध्ये एउटा मेन भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने प्रतिबद्धता राखेर सबैभन्दा ठुलो मुद्दा राखेर स्थापना भएको पार्टी जुन रवि लामिछानेज्यूले स्थापना गर्नुभएको, त्यही आवाज आज जेनजीले उठाएर आज यो जेनजी एउटा सफलतामा पुगेको छ। त्यसको श्रेय यो आवाज अहिले तपाईँहरूले मलाई क्यामेराले घेरिराख्नु भएको छ, त्यो क्यामेराको काम रवि लामिछानेज्यूले गर्नुभयो र त्यो आवाज उठाउने काम जसरी अहिले मैले आवाज उठाइरहेको छु त्यो आवाज चाहिँ जेनजीका भाइ बहिनीहरूले अगाडि ल्याइदिनु भयो। यो भ्रष्टाचार भएको देश हो है, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता पर्यो भनेर त्यो आवाज उहाँले देखाइदिनु भएकोले म त्यसकारण त्यो पार्टीको स्थापना भएको हो। म भाइ बहिनीहरूलाई यहाँबाट भन्न चाहन्छु, त्यसमा हाम्रो पार्टीको सभापतिप्रति पूर्ण प्रतिबद्धता छ र तपाईँहरूलाई केही नभनिकन म जेनजीका भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु, भाइ बहिनीहरू तपाईँहरू यो देशको आवाज हुनुहुन्छ, सफलता प्राप्त गरिसक्नुभएको आवाज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विचारमा त्यो आवाज निकालेर घन्काएर यिनीहरूलाई त्यो बाजा बजाएर तपाईँहरूले लखट्नुभयो। तथापि केही साथीहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ, त्यसप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ, सम्पूर्ण परिवारमा हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो, तपाईँहरू यसको आवाज हो, हामी मुद्दामा एउटै छौँ, कदापि तलमाथि नसोच्नुहोला। यसको नेतृत्व रवि लामिछानेज्यूले गरिराख्नु भएको छ र म तपाईँहरूलाई भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सबैभन्दा युवै युवाले भरिएको बहुसङ्ख्यक युवाको पार्टी भएको कारणले गर्दा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँ भाइ हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दाइ हो, तपाईँ बहिनी हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दिदी हो, तपाईँ सानीमा हो भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुली आमा हो, तपाईँ काका हो भने ठुलो बुवा हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर अर्को कोही पार्टी भनेको तपाईँ यदि त्यो भने तपाईँ नाति हो भने अर्को अन्य दल भनेका तपाईँका हजुरबुवा हुन्, जिजी बुवाहरू हुन्, जसमा जेनेरेसन ग्याप ठुलो छ, कहिले पनि मिल्दैन। अब हामी एकै ठाउँमा एउटै प्लेटफर्ममा उभिएर यसको नेतृत्व रवि दाईले गरेर अनि तपाईँहरूको आवाज के हो त्यो आवाज कुनै पनि ठाउँमा एक इन्च पनि तलमाथि नगरिकन यो राष्ट्रलाई तपाईँहरूले चाहेको राष्ट्र भोलि तपाईँहरू जेन जी मात्रै होइन, जेन अल्फा जेन बिटालाई सुम्पिनको लागि रवि दाई जेलबाट तयार हुनुहुन्छ। तपाईँहरू यसमा चाहिँ रेडी हुनुहोला, यो आवाज तपाईँहरू पुर्याइदिनु होला भनेर हाम्रो सम्पूर्ण कटिबद्धता प्रतिबद्धता रवि लामिछानेप्रति छ। तपाईँहरू निश्चिन्त हुनुहोला भनेर मैले यहाँ तपाईँहरूलाई यति मात्र राख्न चाहेँ। हस्त, धन्यवाद।
राजन गौतम सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, तपाईँहरू सबैलाई धन्यवाद छ।
हजुर, कुन प्रदेश सभापति?
म राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापति।
अब पछिल्लो घटनाक्रम, पहिला त हामी जेनजीबाट जाउँ। तपाईँ हामी एक युवा नेतृत्व गरिरहनु भएको छ रासोपाको, तपाईँले पनि प्रदेशको। यो जेनजी आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
जेनजी आन्दोलन चाहिँ मैले हेरेको यो वितृष्णाको चाहिँ यो प्रतिफल हो जस्तो लाग्छ मलाई। लामो समयदेखिबाट पुराना दलहरूबाट जुन आशा अपेक्षा गरे अनुसारको देशमा सुधार भएन र जहिले पनि त्यही बुढाहरू मात्र चाहिँ यो देशको नेतृत्व गरिरहने, उहाँहरू पछिको दोस्रो पुस्ताले कहिले पनि देशको नेतृत्व गर्नै नपाउने भएको कारणले गर्दाखेरि विद्रोह स्वरूप चाहिँ निस्किएको यो आगो हो। अब यो आगोले कहाँ कहाँ सल्गियो भन्ने कुरा त तपाईँहरू सबैलाई थाहा छ।
यो विचार यदि रवि लामिछाने र बालेन शाहले ननिकालिदिएको भए यसरी विस्फोट हुँदैन थियो भन्ने पनि छ हो।
म यसलाई यसरी बुझौँ, अब यो देशमा वैकल्पिक शक्ति आवश्यकता छ भनेर चाहिँ 79को स्थानीय निर्वाचनमा बालेन, गोपी र हर्क जस्ता साथीहरू उदाउनु भयो, चाहिँ वैकल्पिक शक्तिको आवश्यकता छ भनेर, र यसलाई संस्थागत गर्नुपर्छ, यसलाई एउटा पार्टीको रूप दिनुपर्छ भनेर 79मा रवि लामिछानेले नेतृत्व गर्नुभयो र त्यही नेतृत्व स्वरूप अहिले पार्टी बन्यो। र जे जे मुद्दा अहिले जेनजीले उठाइरहेको छ तपाईँहरूले पल्टाएर हेर्नुहोस्, हाम्रा बाचापत्र र शासकीय स्वरूप हेर्नुहोस्, हामीले उठाएका मुद्दाहरू र हामीले बोकेका मुद्दाहरू नै अहिले चाहिँ जेनजीले बोकेर हिँडिराख्नु भएको छ। त्यो कारणले मलाई के लाग्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जेनजी र वैकल्पिक शक्तिहरूलाई एउटै मालामा गाँस्ने धागोको काम गरिरहेको छ अहिलेको परिप्रेक्ष्यमा।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ। अब रासोपाको सभापतिको विकल्प तपाईँहरूले खोजिरहनु भएको हो।
मैले सबभन्दा पहिला त यो सामाजिक सञ्जालमा समाचारमा आएका कुराहरूमाथि के स्पष्ट पार्न चाहन्छु भन्दा मेरो पनि नाम जोडिएर आएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापतिले पनि रवि लामिछानेको विकल्प खोज्नुभयो भनेर यो एकदमै भ्रमपूर्ण हो, यो असत्य हो। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशले चाहिँ सभापतिको विकल्प खोजेको होइन, पार्टीमा केही रिफर्म आवश्यकता छ। हामीले के आवाज उठाइरहेका छौँ भन्दा ओडादेखिबाट हामी जिल्ला, पालिका, प्रदेशसम्म चाहिँ हामी भेलाबाट र त्यहाँका प्रतिनिधिहरूबाट अनुमोदित भएर छानेर आएका छौँ। तर केन्द्रमा चाहिँ त्यो प्रक्रिया पुगेको छैन। केन्द्रमा त्यो प्रक्रिया चाहिँ पुर्याउँ, किन भन्दा हामीले वडा अधिवेशन भनेछौँ, जिल्ला अधिवेशन भन्यौँ, जिल्ला भेला भन्यौँ, त्यहाँ चाहिँ प्रतिनिधिहरूबाट नेता छानिएको अवस्था छ, तर केन्द्रमा चाहिँ त्यो भएको अवस्था छैन। त्यो कारणले गर्दा त्यहाँ चाहिँ अलिकति रिफर्म गरौँ न भन्ने आवाज उठेको, सभापति फेर्ने भन्ने आवाज चाहिँ उठेको होइन। यो कुरा म क्लियर भन्न चाहन्छु।
भनेपछि विकल्प देख्नु भएन तपाईँहरूले रवि लामिछाने बाहेक?
होइन, विकल्प त भर्खरै सुरु भएको छ त, उहाँको काम हेर्नै छ, उहाँले देश चलाएको हामीले हेर्नै छ, उहाँले सक्नु भएन भने त्यसपछि विकल्प हेर्ने हो, उहाँले पार्टी चलाएको हेर्नै छ, एउटा चुनावमा जानै छ, त्यसपछि त बल्ल सभापतिको विकल्प। अहिले त उहाँको कामै हेर्न छ हामीले।
के
राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको तर्फबाट सभापतिको विकल्पको रूपमा अर्को कोही खोज्ने भन्ने छैन। के हुन सक्छ भन्दा सभापति बाहेक अन्य पदाधिकारीहरूको काम कर्तव्य अधिकारहरू हेर्दाखेरि केही पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ रिफर्म गर्नुपर्ने आवश्यकता चाहिँ हामीले देखेको हो, तर सभापतिको हकमा चाहिँ हामीले देखेका छैनौँ।
सभापति बाहेकलाई चाहिँ तपाईँले देख्नुपर्ने, सभापतिलाई किन नदेख्ने त? त्यसो त कानुनसँग लडिरहनु भएको छ, विभिन्न मुद्दा खेपिरहनु भएको छ, त्यसो त कारागारभित्रै हुनुहुन्छ।
म के स्पष्ट पार्न चाहन्छु भन्दा कानुनले उहाँ सभापति बन्न अयोग्य नठहर्दासम्मको अवस्थामा उहाँ आजसम्म हाम्रो सभापति हो, भोलि पनि उहाँ सभापति हो। यदि कानुनले नै उहाँलाई पार्टीको सभापति बन्न दिँदैन भने त्यति बेला बल्ल विकल्पको रूपमा हामी अगाडि कोही खोज्छौँ, नत्र कानुनले दिँदासम्म र पार्टीका साथीहरूले चाहँदासम्म रवि लामिछाने नै हाम्रो पार्टीको सभापति हुनुहुन्छ, यसमा कुनै दुई मत छैन।
म लुम्बिनी प्रदेशको सभापति देवराज पाठक। आज हामी केन्द्रीय समितिको बैठकमै भइरहँदाखेरि बाहिर समाचारहरू अलिक फरक ढङ्गले आए भन्ने कुराहरू जब हामी सुन्यौँ, त्यसपछि त्यसको क्लियरिफाई गर्नुपर्छ भन्ने कुराले हामी यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हाम्रो पार्टी उन्नत लोकतन्त्रमा विश्वास गर्छ। हामी खुल्ला बहस गर्छौँ। अरू पार्टीमा नेतृत्वको बारेमा कुरा गर्नै नपाउने भन्ने पनि हाम्रो पार्टीमा हुँदैन। तर जुन रूपमा बाहिर मिडियामा आएको छ, हाम्रो पार्टी सभापति रवि लामिछानेको विकल्पका बारेमा र अल्टरनेटको बारेमा हामीले सोचेका पनि छैनौँ, त्यो कुरा हामीले उठाएका पनि छैनौँ। कुनै पनि प्रदेशका सभापतिहरूले उठाउनु भएको छैन। र लुम्बिनी प्रदेशको हकमा लुम्बिनी प्रदेशले माइनटै गएर के के कुराहरू चाहिँ बोल्ने भन्ने कुराहरू चाहिँ हामीले लिएर आएका थियौँ। हामीले त्यो प्रस्तुत पनि गरिसक्यौँ र त्यो विषय छैन। र अर्को कुरा के जोड्न चाहन्छु म भने, हाम्रो सभापतिमाथि तत्कालीन राज्यले प्रतिशोध साधेर दुःख दियो र राजनीतिक रूपमा तेजोवध गर्न खोज्यो। सभापतिको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै तेजोवध गर्न खोजेको यो संसारलाई थाहा छ। त्यसकारणले त्यस्तो गरेको हो कि होइन, तत्कालीन राज्य संयन्त्रले भन्दा 40 लाख जनताले सभापतिमाथि समर्थन जनाएर राज्यले प्रतिशोध साध्यो भनिरहँदा हामीले पनि के बुझ्नुपर्छ भने सबैले त्यो साइन गर्ने हातले के अरे स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सभापतिबाट चाहिँ त्यो सभापतिको अल्टरनेट खोज्नुपर्छ भन्ने कुरा कसैको नैतिकताले पनि दिँदैन होला। त्यस कारणले हामी निरन्तर सदैव, अब निरन्तर भन्नाले अब सदियौँ कालसम्म त परिस्थिति पनि बदलिन्छ होला, तर अहिलेका सन्दर्भमा र केही चाहिँ वर्षहरूमा हामीले सभापतिको विकल्प खोज्ने पक्षमा छैनौँ। हामी सभापतिप्रति ऐक्यबद्धता छौँ, समर्थन छ, साथ छ र लुम्बिनी प्रदेशले यही धारणा राख्छ। साथीहरू नमस्कार।
केन्द्रीय समितिको बैठक बसिरहेको छ। यसै क्रममा केही सोसियल मिडियामा, अनलाइन न्युजमा सभापतिप्रति केही कुराहरू आएको थियो। त्यो कुराहरूलाई राख्नुको लागि हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो केही साथीहरूले राखिसक्नु भएको छ, सभापतिहरूले राखिसक्नु भएको छ। हाम्रो मत पनि त्यही हो, सुपको मत पनि त्यही हो। सभापतिको जीको विकल्प छैन, हाम्रो सभापति रवि लामिछाने नै हुनुहुन्छ। अब यो उठेको कुराहरूलाई यसो हेर्दाखेरि अहिले देश निर्वाचन प्रक्रियामा अघि बढिसकेको छ र हामीलाई त्यहाँबाट भड्काउनको लागि यो कुराहरू गरिएको छ कि भन्ने हामीलाई लागेको छ। त्यस्तो केही पनि छैन। हामीलाई समृद्ध नेपालको परिकल्पना जो गरेर आएका छौँ त्यसका लागि हामी लागेका छौँ। बाँकी कुराहरू हाम्रो साथीहरूले भनिसक्नुभएको छ। धन्यवाद।